हरेक माघ 16 गते जहानिया राणा शासन विरुद्ध प्राणको आहुति दिने सहिदहरुको सम्झनामा सहिद दिवस मनाउने गरिन्छ। प्रजातन्त्र स्थापनाको लागि जहानिया राणा शासन विरुद्ध आवाज उठाउँदा शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गंगालाल श्रेष्ठलाई तत्कालीन राणा शासकहरूले फाँसी दिएका थिए। विक्रम सम्वत 1997 माघ 10 गते शुक्रराज शास्त्रीलाई टेकु स्थित खरीको बोटमा झुन्ड्याएर मृत्युदण्ड दिएको थियो। त्यस्तै माघ 13 गते सिफलमा धर्मभक्त माथेमालाई झुन्ड्याइएको थियो। माघ 15 गते दशरथ चन्द र गंगालाल श्रेष्ठलाई शोभा भगवतीमा गोली हानी मृत्युदण्ड दिएको थियो। त्यसैले तिनै सपुतहरूको सम्झनामा प्रजातन्त्र स्थापना भएपछि माघ 10 देखि 16 गतेसम्म सहिद सप्ताह मनाउने गरिएको छ। पछिल्लो समय राजनीतिक व्यवस्था परिवर्तनसँगै जनयुद्ध, जनआन्दोलन 2062-63 र मधेस आन्दोलनका क्रममा शहादत प्राप्त गर्ने व्यक्तिलाई समेत यही सहिद दिवसमा सम्झने गरिन्छ। यद्यपि राजनीतिक परिवर्तनको आन्दोलनमा बलिदान गर्ने सहिद परिवारले भने यसरी सहिद दिवस मनाइरहँदा आश्रित परिवार र राज्यले बेवास्ता गरेको गुनासो गर्ने गरेका छन्।
ए सहिद हुन लाग्यो, अब मार्दै सहिद हुन्छ भन्ने यस्तो सुनिन्छ कि अब हामीलाई त उहाँहरूले चिन्नुहुन्न नि, हामी वास्तविक अब सहिद परिवार हुन्छौँ त्यहाँ, हामीलाई त्यो सुन्दा चाहिँ एकदमै कस्तो नराम्रो लाग्छ।
त्यति मात्र होइन, पछिल्लो समय राज्यले सामान्य मृत्युमा पनि सहिद घोषणा गर्दा सच्चा सहिदको अपमान भएको गुनासो आउन थालेको छ। सहिद शब्द मुलुक र जनताको निम्ति प्राणका आहुति दिने व्यक्तिलाई सम्मानले पुकारिने शब्द हो। तर आपराधिक घटनामा मारिएका व्यक्तिको शालिग अगाडि समेत निहुरिनु पर्ने परिस्थिति आउँदा वास्तविक सहिदको उपेक्षा भएको आवाज सुनिन थालेको छ।
एउटा बच्चा मर्यो भने नि सहिद होइन, एक्सिडेन्ट पऱ्यो नि सहिद भनेर यो आन्दोलन गर्ने छ, के गर्ने छ, यसलाई चाहिँ नि सरकारले चाहिँ नि एकदम हेलचक्राइ गरेको छ। जति पनि मरेको छ अब सहिद घोषणा गरेर अब सहिद नै कति छन् भनेर सरकारले भोलि डाटा राख्न पनि सक्दैन।
एकातिर राज्यले मानक बिना नै सहिद घोषणा गर्दै जाने र सहिदलाई पार्टी र समुदाय विशेषको बनाइने परिपाटीले पनि पछिल्लो समय सहिद दिवस मनाइरहँदा साझा सहिदको खोजी हुन थालेको छ।